हितेन्द्र देव शाक्यज्यूले अहिले श्वेतपत्र पढिरहेछ रत्न पार्कमा होइन भनेको, अनि त्यो कमेन्ट देखेपछि म हतपत अब विद्युत प्राधिकरण पुगेको, रत्न पार्क पुगेँ होइन। यसरी नै बितिरहेछ भन्नु पर्यो।
हजुर, त्यो तपाईँले विद्युत प्राधिकरणमा जसरी हितेन्द्र देव शाक्य जो चाहिँ सालो भनेर पनि परिचित हुनुहुन्छ, उहाँ चाहिँ नि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पनि हुनुहुन्छ।
हजुर हजुर।
उहाँलाई र्याक र्याक्ती पारेको भिडियो चौतर्फी भाइरल छ, के भएको त्यहाँ?
अब राखिराख्थेँ भन्दा नि जे फ्याक्ट हो त्यो राखिदिया हो मैले होइन।
त्यहाँको घटना के छ?
सालो हो कि होइन चाहिँ थाहा छैन मलाई होइन, सालो हो कि के हो अब थाहा छैन। अब जुन किसिमले जबरजस्ती 4 महिना मात्रै कार्यकाल बाँकी भएको कुलमान घिसिङलाई हटाएर होइन, फेरि के त भन्दा राम्रो काम गर्दै गरे, त्यसमाथि के भन्दा लोड सेडिङै हटाएको, लोड सेडिङ मात्र हटाएको होइन, घाटामा गएर विद्युत प्राधिकरणलाई नाफामै लगेको कुलमानको 4 महिना मात्रै कार्यकाल बाँकी छँदै जसरी जबरजस्ती सरकारले ल्यायो होइन। अब सरकारको प्रमुख भनेर त केपी ओलीज्यू नै भयो, सम्माननीय प्रधानमन्त्रीज्यू होइन, अब ऊर्जा मन्त्री दीपक खड्का होइन, उहाँले जसरी पेलेर ल्यायो अब त्यो हेर्दा त नातेदार पनि हो कि भनेर शङ्का पनि लाग्छ मलाई है। तर सालो हो कि होइन थाहा छैन, तर म मेरो सालोलाई त्यसरी नियुक्ति गर्दिनँ कि होइन, मै भए पनि भनेपछि अब होला सायद खोइ नाता पर्छ कि त्यो मलाई थाहा छैन है। फेरि तपाईँले भन्नुभयो सालो भनेर, सालो हो कि होइन थाहा छैन, तर जबरजस्ती यस्तो ल्याउँदाखेरि हो कि भनेर मलाई पनि शङ्का चाहिँ लाग्छ। किन भन्दा 4 महिना मात्र बाँकी थियो कुलमान होइन, is was doing fantastic होइन, त्यत्रो लोड सेडिङ हटाएको त्योमा ल्याएर अनि श्वेतपत्र घोषणा भनेपछि किन म गएँ भन्दा कुलमान घिसिङ हट्न अगाडि नै खबरदारी सभाहरू गरेका थियौँ हामीले। खबरदारी कार्यक्रम गर्दा कति मान्छेले के पनि आरोप लगायो भने राजाराम तण्डुकार चाहिँ हिरो बन्नलाई बढी जान्ने भएको होइन, कहाँ हटाउँछ, हटाउन लागेकै होइन भन्यो। तर हटाउने भनक पाइसकेपछि, छनक पाइसकेपछि, हटिसकेपछि यही आजको दिन आउला भनेर के यसरी नै बत्ती निब्ला, विद्युत प्राधिकरणलाई जानी जानी गरेर घाटामा लग्ला, विद्युतको महसुल बढाउला भनेरै कुलमान घिसिङ हटाउनु हुँदैन र 4 महिनापछि कमसेकम सिस्टममा आएर गरोस् भनेको अब जुन किसिमको राजनीतिक हस्तक्षेप भयो, हट्यो। अब हटिसकेपछि पनि हेर्नुहोस् है, फेरि हटिसकेपछि हामीले विरोध कार्यक्रम गऱ्यौँ। गर्दै गर्दाखेरि साथीहरूसँग, हाम्रो अन्य अरू अभियन्ता साथीसँग जुन विरोध कार्यक्रमको लागि यसो छलफल हुँदाखेरि हितेन्द्र देव शाक्यको पनि विरोध गर्ने कुरा गरेका थिए साथीभाइले, तर मैले नै रोक्या हो। हितेन्द्र देव शाक्यको नाम पनि लिनु हुँदैन, किन भन्दा हितेन्द्र देव शाक्यले नकुलमानले भन्दा राम्रो काम पो गर्छ कि। हितेन्द्र देव शाक्य आउनुमा हितेन्द्र देव शाक्यको त दोष छैन नि त होइन। कुलमानलाई हटाएको त सरकारले, नेपाली काङ्ग्रेस एमालेको सरकार, एमालेको प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको ऊर्जा मन्त्री होइन ले हटाएको हो। सरकारको विरोध गरौँ, हटाएको प्रक्रियाको विरोध गरौँ, तर हितमानको नगरौँ, किन व्यक्तिगत रूपमा हितमान शाक्यको विरोध गर्न मिल्दैन, हुँदैन। किन भन्दा कुलमान घिसिङले भन्दा राम्रो म्यानेज गर्छ कि पनि एउटा नियुक्ति भइसकेपछिको कुरा है, गरेनौँ। तर जब तपाईँको 2-3 दिन 4 दिन भयो, एक हप्ता नबित्दै बत्तीहरू झ्याप झ्याप निभ्न थाल्यो होइन। अब बत्ती निभ्न थालेपछि त लोड सेडिङ हो नि त, र उहाँले बहाना पनि विभिन्न दिनुभयो, त्यो हिसाबले त विरोध गर्नै पर्यो होइन। त्यसैको लागि अनि हतरपतर त्यहाँ पुग्यो कि हेर्नुहोस्। र फेरि उहाँले लोड सेडिङ छैन भन्नुभयो, त अब मैले त्यहाँ फ्लोरमा ल पत्रकार साथीहरू लोड सेडिङ छ कि छैन, छैन भन्नेले हात उठाउनुहोस् भन्दाखेरि एउटा पनि पत्रकार साथीले हात उठाउनु भएन, उहाँ आफैले बरु हात उठाउनु भयो होइन। त्यहाँ एकछिन हाँसो पनि गुन्जेको थियो त्यो बेलामा, तपाईँहरूले सुन्नुभयो भएन होइन, उहाँले हात उठाउँदाखेरि। र पछि एउटा कर्मचारीले उठाउनु भयो, त्यो उहाँको कर्मचारी रहेछ होइन। अब कर्मचारीहरू पनि बत्ती सर्वसाधारणलाई लोड सेडिङ नगरेर बत्ती चाहिँ निरन्तरता दिने काम लाग्नुपर्ने ठाउँमा अब त्यो चाहिँ नि एमडीको भक्त बन्न आइपुग्नु भएछ होइन। यो चिजहरू गलत हेर्नुहोस्। अब तपाईँले त्यही श्वेतपत्रमा देख्नुभयो ऋण लिनेसम्मको कुरा छ, नाफामा गएर विद्युत प्राधिकरण घाटामा गयो भनेर घोषणा गर्नुभएको छ होइन।
होइन, 9 अर्ब बढी कुलमान घिसिङ हुँदा 9 अर्ब बढी नाफामा स्थिर छ भनेको विद्युत प्राधिकरण रातारात घाटामा कसरी गयो त?
नाफामा भएको
के हो यो पनि प्रश्न राख्नुभयो तपाईँले।
घाटामा हो, कसरी गयो? अनि घाटामा गयो, हेर्नुहोस् विद्युत प्राधिकरण घाटामा गयो, घाटामा गयो मात्रै भनेको छैन, त्यहाँ ऋण लिने कुरा पनि छ, 10 अर्ब ऋण लिने कुरा पनि छ। ऋण लिने के को लागि? कमिसन खानलाई होइन, ऋण के को लागि होइन। त्यसपछि जुन बक्यौता, यो डेडिकेटेड ट्रङ्क लाइनको जुन बक्यौता टिओटी मिटरको बखेडा छ, उहाँले मैले उहाँहरूलाई कारवाही गर्न नसक्ने अवस्था भन्नुभयो कि कस्तो चाहिँ अलिकति नमिल्ने कुरा कि कुलमान घिसिङ एमडी हुँदाखेरि त्यो अधिकार हुने, हितेन्द्र देव शाक्यलाई नहुने हुन्छ, एउटै पद एउटै कुर्सीलाई अधिकार हुने र नहुने हुन्छ र भनेपछि कि त उहाँले सम्झौता गरेर एमडी भएको हुनुपर्छ होइन, उहाँहरूलाई कारवाही गर्दिनँ म, कारवाही नहुने शर्तमा नियुक्ति भएको हुनुपर्छ होइन भने त कारवाही गरेर देखाउन सक्नु पर्यो नि त होइन। त्यो उठाउनु बाँकी बक्यौता त उठाउन सक्नु पर्यो। अब हितेन्द्र देव शाक्य आइसकेपछि बत्ती निभेको निभै छ, लोड सेडिङ भएको भइछ, तपाईँले साधारण ब्याट्री पसलमा गएर सोध्नुहोस् सेल्स बढिया छ, इन्भर्टरको सेल्स बढाएको छ, जेनेरेटरको सेल्स बढाएको छ होइन। इन्डक्सन चुलोमा भात पकाउने मान्छेहरू फेरि ग्यास चुलो किन्न दौडेको छ होइन। राइस कुकरमा भात पकाइरहेको ल हो नि त, राइस कुकरमा भात पकाइरहेको छ, 10 बजे अफिस जानुपर्छ, 9 बजे भात खानुपर्छ, 8 बजे बसालेको भात उम्लिन लाग्दाखेरि बत्ती गइदिएपछि के हुन्छ, त्यो भात त बिग्रियो होइन।
होइन, त्यो अवस्था आइसक्यो हो।
भात पकाउनु त त्यो टाइमिङ मिल्नुपर्छ, बिग्रियो। यस्तो अवस्था भएर मान्छेले किनिसकेको छ होइन। यो समस्या यो मात्र होइन, हेर्नुहोस् तपाईँले जुन इभी चार्जिङ स्टेसनलाई कुलमान घिसिङले सुविधा दिइरहेको थियो नि त, त्यो पनि उहाँले खारिज गर्नुभयो। हितेन्द्र दिइरा सुविधा जनतालाई, सेवाग्राहीलाई दिइरा सुविधा चाहिँ कट गर्ने, लोड सेडिङ थोपर्ने, उठाउनु पर्ने बक्यो त नउठाउने होइन। अरू सिम्पल केही हेर्नै पर्दैन भने यही रत्न पार्कको त्यहाँ चार्जिङ स्टेसन छ नि, त्यहाँ सर्वसाधारणले पनि गएर चार्ज गर्न पाउँथ्यो पैसा तिरेर क्या एपबाट है। अब त्यो हटाइदिनु भयो उहाँले, ट्याक्सीहरू पनि त्यहाँ गएर चार्ज गर्थ्यो। अब हामीले इभी प्रमोट गर्ने भन्दै गर्दाखेरि रत्न पार्क जस्तो ठाउँमा भएको चार्जिङ एउटा चाहिँ फेसिलिटीलाई उहाँले कट डाउन गर्नुभयो। किन गर्नुभयो? जनमैत्री त होइन रहेछ नि त। भनेपछि उहाँको नियत खराब छ, उहाँ आउनुमै नियत खराब भन्ने देखियो। भनेपछि त्यो श्वेतपत्र होइन, त्यो त के त भन्दाखेरि एउटा झुटपत्र जस्तो लाग्यो कि मलाई, बुझ्नु भएन। उहाँले दिएको डाटामा किन विश्वास गर्न सकिनँ भन्दा उहाँको नियतै खराब जस्तो लाग्यो कि।
होइन, कुलमानलाई अपमान गर्नलाई, उहाँलाई गलत देखाउनलाई यो जारी गरे हो श्वेतपत्र।
भइरहेछ लोड सेडिङ होइन, मलाई त्यही शङ्का छ, मलाई चाहिँ शङ्का छ है। शङ्का गर्नु त पाइयो नि होइन, किन भन्दा भइराखेको बत्ती निभेको लोड सेडिङ नै छैन भनेर उहाँले बोलिदिनु भयो पोडियममा बसेर त्यत्रो पत्रकारको अगाडि, सफेद झुट नि होइन।
होइन, तपाईँले र्याकर्याकी पार्नुभयो, तपाईँलाई चाहिँ नि तपाईँले त्यसो भन्न मिल्दैन पनि भन्दै हुनुहुन्थ्यो त्यहाँनिर।
निभिरहेछ, निभिरहेछ, मिल्दैन, निभिरहेछ बत्ती निभिरहेछ। आजै बिहान पनि हेर्नुहोस्, आजै बिहान पनि 6:30 बजे मैले उहाँलाई फोनै गरेको छु होइन, अनि 1150मा पनि फोन गरेको छु मैले, बत्ती निभ्या छ। 1150मा फोन गरेर थाहा छैन, थाहा छैन भन्छ। 1151 र 1150 तपाईँकै मिडियाबाट मैले अहिले जनतालाई पनि जानकारी दिन चाहेँ होइन। दाजुभाइ दिदीबहिनीहरूले के गर्नुपर्ने, बत्ती निम्ने बित्तिकै 1150 र 1151मा यो फ्री हो, पैसा लाग्दैन, हटलाइनमा फोन गरेर जानकारी दिने गर्नुहोस् त, किन भनेर सोध्ने गरौँ त, सबैले सोध्नु त, तर इरेस्पोन्सिबल जवाफ दिन्छ। र मैले त्यो लाइभमा तपाईँलाई, मैले फेसबुक लाइभमा छ, तपाईँलाई मेरो कुराकानी फेसबुक लाइभमा पनि गइरहेछ है भनेपछि बल्ल उसले कज भन्यो कि, यतातिर सोधेर गऱ्यो होला, उसले हेऱ्यो कि कम्प्युटरमा त उसको होला नि त, नहेरिकन त्यस्तो जवाफ दिने, त्यस्तो गैर जिम्मेवारी। अनि हात उठाएर बोल्न आउने, प्रेस मिटमा हात उठाएर बोल्न आउने कर्मचारीले दिनुपर्ने इन्फर्मेसन नदिने, हेर्नुहोस्, बोल्न नपर्ने ठाउँमा बोल्ने, बोल्न पर्ने फोनमा नबोल्ने, विद्युत प्राधिकरणको त्यो भइरहेको छ, त्यो त कन्ट्रोल गर्नु पर्यो होइन। इभीमा त्यो रत्न पार्कमा दिइरहेको सुविधा फेसिलिटी चाहिँ कट गरेको छ, दिनुपर्ने सुविधा कट गर्ने, अनि उहाँले बक्यौता उठाउने, यो गर्ने, कारवाही गर्ने अधिकार मसँग छैन भन्ने होइन। फेरि carrot and stick theory apply गर्छु म, अब बक्यौता तिर्न बाँकी होला क्यारोट देखाउँछु, के हो? बक्यौता नतिर्नेहरूलाई क्यारोट दिने, अनि बक्यौता राख्दै नराख्ने मिटर रिडिङ गर्न आएको एक हप्तामै दौडी दौडी पैसा तिर्न जाने सर्वसाधारणलाई चाहिँ लोड सेडिङ गरेर स्टिक प्रहार गर्ने, लट्ठी हान्ने होइन। यो कुराहरू गलत भएको छ है हितेन्द्र देव शाक्यको। पर्सनल्ली मेरो केही पनि छैन, मैले पर्सनल्ली उहाँलाई अनुहार फेस टु फेस देखेको भनेकै अस्ति त्यही श्वेतपत्र भनेर जुन प्रेस मिट भएकै दिनमा है। धेरैजनाले फेरि के छ भने तपाईँको के छ, तपाईँको पर्सनल दुश्मनी पो छ कि भन्छ होइन। अब जस्तो केही पनि अरू मलाई हितेन्द्र देव शाक्यको के पनि थाहा छैन है, जस्तो ओलीजीको सालो हो होइन पनि थाहा छैन होइन, तर जुन किसिमले हठै कसेर ल्यायो हेर्दाखेरि हो कि भनेर शङ्का पनि लाग्छ कि हो कि, नत्र भने यस्तो हट किन कस्न पर्ने होइन।
होइन, तपाईँले किन र्याकर्याकी पार्नुभयो उहाँलाई?
लोड सेडिङ बत्ती निभ्या छ, म आफै भुक्तभोगी, तपाईँले भोग्नु भएको छ होला, तपाईँले यसरी सुट गर्दा गर्दै बत्ती जाँदाखेरि लाइट नभएर तपाईँको रिटेक गर्नु परेको छ होला, तपाईँको काम कति बढेको छ, तपाईँको अहिले 5 मिनट बढ्यो भने तपाईँको 1 घन्टाको काम बढ्छ नि होइन, छैन भन्नुहुन्छ, तर सफेद झुट नि, त्यो त बच्चा बच्चालाई थाहा छ।
होइन, उहाँले स्वीकार्नुहुन्न, लोड सेडिङ भएको छैन भन्नुहुन्छ।
2 वर्षको बच्चालाई सोध्नुभयो भने बत्ती निभ्या थियो भन्छ नि त होइन। 2 वर्षको बच्चाले बत्ती निभ्या छ भनेर उहाँले छैन भन्दाखेरि त्यो त सफेद झुट हो, ओपन छ भयो।
तपाईँको एक प्रकारको त्यहाँ चर्काचर्की जस्तो भएको थियो, त्यसपछि के भयो अन्तिममा त्यहाँ?
त्यसपछि अब केही भएन, त्यसपछि प्रेस मिट इन्डिङ भयो होइन। अनि म पनि हिँडेँ, अब किन भन्दा म अरू ठाउँमा पनि जानु थियो, त्यो गर्नु थियो, हिँडेँ। आज बिहान मैले उहाँलाई बगा बत्ती नभएपछि आज त पानी परिरहेको थियो, बिउजेर पनि म यतिकै बसिरहेको थिएँ ओछ्यानमा अल्छी गरेर, अब कहिलेकाहीँ अल्छी हुन्छ नि होइन। अनि आधा घन्टा जति भएपछि एकछिन मोबाइल यसो हेर्नु पऱ्यो भने हेर्छु, मोबाइल चल्दैन, नेट चल्दैन, किन भनेर यसो बत्ती खोलेर राउटर अफ रहेछ, किन भन्दा बत्ती छैन। अनि त्यसपछि मैले साथीहरूलाई कन्फर्म गरेँ, किन कहिलेकाहीँ त मेरो घरमा पनि त निभ्न सक्छ नि मात्रै पनि होइन, मेरो प्रब्लम होला भनेर कन्फर्म गर्ने दुईवटा घरमा सबैमा छैन। अनि मैले उहाँलाई फोन गरेँ, हितेन्द्र सर तपाईँले बत्ती निभ्ने गरेको छैन भन्नुभयो, ल यहाँ निभ्या छ आउनुहोस् हेर्न। किनभने उहाँले के गर्नु खोज्दै हुनुहुन्थ्यो भने मैले झुटो बोल्यो भन्ने प्रमाणित गर्न खोज्दै हुनुहुन्थ्यो होइन, त्यो हत्कालाई सूर्य छेक्न खोज्दै हुनुहुन्थ्यो कि सफेद झुट बोलेर कहीँ हुन्छ होइन। अनि ल आउनुहोस् भनेर होइन, चिया पनि खुवाउँला बोलाउँ भनेको फोन उठेन, नउठेपछि मैले 1150मा गरेँ, होइन, गरेँ। अब निभिरहेछ, तपाईँहरू सबैले देखिरहेको छ, जनतालाई समस्यामा छ। अब सक्नेले हुनेले त इन्भर्टर ब्याट्री ब्याकअप राखिसके, किन भन्दा 15 मिनटै पनि बत्ती निभ्दा त चाहिन्छ निरन्तर होइन।
होइन, त्यसमा पनि खेल्छ, इन्भर्टरमा, ब्याट्रीमा, जेनेरेटरमा खेल्छ सबै।
अब I don't know यो कसको इन्ट्रेस्ट हो के हो होइन। अब उहाँले जस्तो आइपिएल चलेर इन्डियाबाट सप्लाई कम भयो भन्नुहुन्छ, आइपिएल चल्दाखेरि त इन्डियामा झन् विद्युतको माग घट्नु पर्ने जस्तो लाग्छ, किनभने यो आइपिएलको 18औं संस्करण, 18th Edition हो नि त होइन। 18 संस्करण चल्दाखेरि कहिले बढ्यो भनेर, आइपिएल चल्दा बढ्यो भनेर सुनेको छैन, अहिले गर्छ। झन् त्यो बेलामा त उद्योग धन्दा कल कारखाना व्यापार व्यवसाय बन्द गरेर मान्छेहरू घरमा टिभी हेर्छ। अब उद्योग चल्दा बढी बत्ती खान्छ कि टिभी हेर्दा बत्ती बढी खान्छ होइन? टिभी इन एन एभरेज 32 इन्चीको हुन्छ, त्यस्तै ठुलो भयो भने 50 इन्चीको, 50 इन्चीले 150 वाट खाने हो, 100-150 वाट खाने हो। एउटा पसलले 5-6 हजार वाट खान्छ होइन। बन्द गरेर टिभी हेर्न गएको हुन्छ भने यस्तो बत्ती त बस्नुपर्ने हो। उद्योग धन्दा आइपिएलको टाइममा त इन्डियामा त अब क्रिकेटलाई त होइन धर्मै जस्तो मान्छ त्यहाँ त होइन, त्यत्रो सबैले हेर्छ भने त झन् त्यहाँ बत्ती बच्छ है। त्यो बेलामा काम धाम रोकिएपछि हामी कहाँ दसैँमा त बत्ती बच्छ नि होइन, त्यस्तै भने हो नि। त्यो त एउटा उत्सव फेस्टिभलको बेला बत्ती त बस्नुपर्ने अब
होइन, कुलमान घिसिङलाई अपमानजनक तरिकाले चाहिँ अलग निकाल्नु, त्यसपछि अहिले चाहिँ श्वेतपत्र जारी हुनु, विद्युत प्राधिकरणलाई घाटामा देखाउनु, यसको रहस्य के हो राज ठ्याक्कै भन्नुहोस् त।
गरिएकै छ। र घाटामा देखाउनु, ऋण लिन खोज्नु, ऋण लिन खोज्नु, ऋण लिन खोज्नु, बक्यौता उठाउन नखोज्नु होइन, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नतिर्नेहरूलाई लोड सेडिङ हुनु, नियत खराब छ होइन।
लोड सेडिङ हुनु, यसको रहस्य के हो ठ्याक्कै बताउनुहोस् तपाईँ।
सायद उहाँहरू मिसन 84मा हुनुहुन्छ जस्तो लाग्यो होइन। मिसन 84मा नेपाली काङ्ग्रेस एमाले मिसन 84मा हुनुहुन्छ जस्तो लाग्यो र यो खालले मिसन गएर उहाँहरू सफल चाहिँ हुँदैन है। मिसन 84को लागि चाँजो पाँचो मिलाउने बन्दोबस्ती मिलाउनुतिर लाग्यो जस्तो लाग्यो मलाई होइन। अब यति भनेपछि त तपाईँले बुझ्नुभयो नि होइन। मिसन 84को चुनावको लागि अहिलेदेखि बन्दोबस्त मिलाउन थाले जस्तो लाग्यो। तर नेपाली काङ्ग्रेस र एमालेलाई यो प्रतिपादक बन्छ र नेपाली काङ्ग्रेस एमालेमा पनि राम्रा कार्यकर्ता पक्कै छन् भने विरोध गर्न सक्नुपर्छ है। मौन धारणम स्वीकृति जनायति, तपाईँहरू चुप लाएर बस्नु भनेको तपाईँका नेताले गरेको भ्रष्टाचार, तपाईँका नेताले गरेको बदमासीमा साथ दिनु नै हो, त्यो तपाईँहरू पनि दोषी हुन्छ होइन। त्यसैले यो विरोध गर्नुपर्छ र
होइन, नयाँ आएका अनुहारहरूले पनि अहिले चाहिँ नि बाहरूको कुरामै समर्थन गर्न थाले भन्ने कुरा आयो।
भइरहेछ हो। त्यसैले नितान्त नयाँ चाहिन्छ, नितान्त नयाँ चाहिन्छ, माटोलाई माया गर्ने मान्छे चाहिन्छ। हेर्नुहोस्, अब यो धेरै यताउता गरेर पनि हुँदैन होइन। र के छ भन्दाखेरि तपाईँको देखिरहेछ,
तपाईँलाई सारा नेपालीले स्याबासी दिनुभएको छ, यतिको चाहिँ मर्दको छोरा हो भने यतिको हुनुपर्छ भनेर भन्नुभएको छ।
दिइरहेछ हो, गर्नै पर्छ। किन भन्दाखेरि लोड सेडिङले त सबैजना गाह्रो भएको छ नि त, बत्ती निभेर त होमवर्क गर्न नपाएर बच्चालाई समस्या छ नि त। बच्चा स्कुलबाट आउँछ, खाजा खायो, होमवर्क गर्ने बेलामा 5-6 बजे बत्ती जान्छ होइन। अनि भन्नुहोस् त गर्न पाएको छैन, घरमा काम गरेर आधी भात पाकेको बेलामा फेरि बत्ती गएको छ होइन, गाह्रो हुन्छ नि। अनि बत्ती फेरि सेड्युल पनि होइन, अघोषित लोड सेडिङ छ, सेड्युलमा हुँदाखेरि बरु म्यानेज गर्न सकिएला, अघोषित छ। अनि कुलमान हुन्जेल ट्याक्क पुगेर कुलमान हटेको 2 दिनमैदेखि त हुँदैन नि हो। समस्या आउला, कहिलेकाहीँ निप्छ। जस्तो हितेन देव साकेज्यूले मलाई प्रतिप्रश्न गर्नुभएको थियो, कुलमानको पालामा बत्ती नै निभेको थिएन र, कस्तो बच्चा जस्तो क्वेसन गर्नुभयो। एमडीको त अलिकति पद र कुर्सीको पनि इज्जत राख्नुपर्छ, मर्यादा राख्नुपर्छ नि। मैले थोरै भनेको छु, कुलमान घिसिङको पालामा बत्ती नै निभेको छैन, निभेको छ, हप्तामा एकचोटि निभेको छ, महिनामा एकचोटि निभेको छ। ओके, अहिले पनि हप्तामा एकचोटि निभ्यो भने दुईचोटि निभ्यो भने हामी त केही भन्दैनौँ नि होइन। तर दिनदिनै दिनमै 3-4 पटक निभेको छ, त फेरि एक ठाउँमा मात्रै देशैभरि निभेको छ नि त, यो त गलत भयो नि होइन। गलतको विरोध सबैले गर्नुपर्छ होइन। मैले स्टार्ट गरेँ तर सबैले गर्नुपर्छ र गलतको विरोध नगरेर देश बिग्रिया हो है। गलतको विरोध गर्ने अनि तपाईँहरू जस्तै अब होइन मिडियाले पनि त्यसलाई चाहिँ अलिकति उठाएर जनतालाई अलिक जनचेतना जगाइदियो भने बन्छ, राम्रो हुन्छ
होइन, अघि तपाईँले भनिसक्नुभयो 84को तयारी होला भन्नुभयो, त्यतिले मात्र पुग्दैन, यहाँ दालमा कुच काला अरू नै धेरै फन्डा केही पाक्दैछ कि भन्ने पनि छ त्यहाँ।
होला सायद। पक्कै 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 केही छ होला। अब it's too early to say. अनि आफूसँग एभिडेन्ट नहुँदै गर्दा म जस्तो अभियन्ता भन्नेले ड्याममा लाएर अब चिप होइन सस्तो लोकप्रियताको लागि ड्याङ ड्याङ बोल्ने कुरा पनि आएन छ दिमागमा। म सोच्दैछु, वेट एन्ड वाच हामी हेर्दैछौँ होइन, निगरानी गर्दैछौँ वाच डगको रूपमा होइन।
भनेपछि भण्डाफोर हुन्छ एक दिन।
हाम्रो आँखा चाहिँ छ है, आँखा छ, हाम्रो खबरदारी छ र हाम्रो खबरदारी र हाम्रो यो धैर्यतालाई कमजोरी नठानियोस्।
तपाईँले जसरी
त्यो कमजोरी ठान्नु भनेको उहाँहरूको लागि दुर्भाग्य हुन्छ है।
होइन, जसरी तपाईँले आवाज उठाउनुभयो, प्रश्न प्रति प्रश्न गर्नुभयो, तपाईँलाई डर धम्की केही आयो?
हजुर,
अहिले त यहाँ त गाह्रो छ त, कालोलाई सेतो भनिदिनु पर्ने जमाना छ।
होइन, अब हेर्नुहोस् कस्तो भने मैले भने नि, मैले त्यहाँ इन्ट्रोडक्सन दिँदै भने नि, अब म राजाराम तण्डुकार देश र जनताको मान्छे होइन। देश र जनताको मान्छे भएपछि मैले देश र जनतालाई सुम्पिसकेँ। अब त्यो थ्रेट आउने, यो आउने, ऊ आउने, धम्की आउने, यो कुराहरूले मलाई खासै फरक पर्दैन, बुझ्नु भएन।
होइन, सरकारको अकर्मण्यतालाई, कुशासनलाई, होइन, सरकारको नराम्रो कामहरूलाई जनताले आवाज उठाउनु नहुने, औला उठाउनु नहुने समय आएको छ अहिले।
ती कुराहरूले मलाई फरक पर्दैन। निरङ्कुश, मैले भने राजतन्त्र निरङ्कुश हुन्छ भनिरहेको छ। प्रतिपक्षविहीन सरकार छ नि त अहिले नेपालमा होइन, संसदै प्रतिपक्षविहीन छ। प्रतिपक्षविहीन हुनु भनेकै निरङ्कुश सरकार हो। राजतन्त्रभन्दा पनि निरङ्कुश पारा चाहिँ अहिले उहाँहरूले देखाइ चाहिँ राखेको छ है। यो कुरा प्रश्न पनि छ होइन। र जहिले पनि यसरी निरङ्कुशता लाद्न सक्दैन होइन। यसरी जहिले पनि निरङ्कुशतालाई नै गरेर यसरी यो खालले चल्ला, 2 महिना 4 महिना 6 महिना 1 वर्ष चल्ला, तर सधैँ चल्दैन। उहाँहरूको पतन निश्चित छ कि।
होइन, यिनीहरूको पत्ता साफ हुन्छ अब, पक्का हो, लेखेर राखेको हुन्छ।
त्यसैले के भन्छ, पत्ता साफ हुन्छ, हेर्नुहोस् पक्का हुन्छ, लेखेर राख्नुहोस्, पक्कै हुन्छ।
कहिले हुन्छ तर ठ्याक्क हुन्छ तपाईँ?
जनतामा जागरण त आयो नि होइन, आएको छैन होइन।
होइन, तपाईँ जनताको घर दैलोमा जानुभएको छ, जनताको दुःख सुखमा जानुभएको छ, तपाईँ जनताले के भन्दैछन्?
अब ब्यालेटैले हो गएको छु। अब जनता हेर्नुहोस्, त्यही हो डेमोक्रेसीको, लोकतन्त्रको होइन, प्रजातन्त्रको सबैभन्दा राम्रो पक्ष भनेकै 5 वर्षमा एक दिन भए पनि जनता सुप्रिम बन्छ है, जनता सर्वोच्च बन्छ है होइन। उसले ब्यालेटैबाट, मतपत्रैबाट होइन सबैलाई पाठ सिकाउन सक्छ, सबैलाई ठोक्न सक्छ होइन। र त्यो जनताले सद्बुद्धि पुऱ्याउँछ यसपालि। र यो काङ्ग्रेस एमालेको त पत्ता साफ गर्छ, हेरेर पत्ता साफै हुन्छ, हेरेर राख्नुहोस्।
होइन, 84मा यिनीहरूको पत्ता साफ त्यसो भए 84मै पत्ता साफ।
जतिसुकै गठबन्धन गरोस्, अहिले गठबन्धन हो नि होइन, जतिसुकै जेसुकै गरोस् जनताले कुरा बुझिसकेको छ, देखिसकेको छ।
अहिलेको गठबन्धन कि ठगबन्धन त यो?
अब यसलाई अब हुन त बोल्दाखेरि गठबन्धन ठगबन्धन भन्दै गयो भने त ठगबन्धन नै होला है। जिब्रो अलिकति नेवारको फेरि जिब्रो अलिक चल्दैन क्या यो भाषामा होइन। जे भने पनि हुन्छ, तपाईँले जसरी सोचे पनि हुन्छ। किन भन्दाखेरि यिनीहरूको काम भनेकै के त भन्दाखेरि जनता अल्मल्याउने होइन, यसरी अब जनतालाई भुलभुलामा पार्ने, जनतालाई समस्यामा पार्ने होइन, देशमा राम्रो छैन भन्ने, युवा विदेश पठाउने, अब लोड सेडिङ गर्ने, बत्ती जस्तो इसेन्सियल चिज हो नि त होइन, ऊर्जा होइन, मा यो यस्तो चलखेल भइरहेछ। अब के गर्ने मान्छे
होइन, अनावश्यक रूपमा कुलमान घिसिङलाई देवत्वकरण गरे भनेर प्रधानमन्त्रीज्यूले नै रिसाउनुहुन्छ भन्नुहुन्छ।
होइन। देवत्वकरण त हेर्नुहोस्, 72को संविधान जारी हुँदाखेरि उहाँलाई पनि गरेको थियो।
तपाईँहरूले गर्नुभयो हो?
म त्यस्तो व्यक्ति हो जसले देवत्वकरण र दानवीकरणको विरोध गर्नुपर्छ है, गुणदोषको आधारमा समर्थन र विरोध गर्नुपर्छ है भन्ने व्यक्ति हो। म आफै हो कुलमान घिसिङको पनि त्यहाँ प्रेस मिट हुँदै गर्दाखेरि त्यो अन्डरग्राउन्डमा खनेको खाल्डो पूर्ण किन ढिलो, सडकमा खाल्डो कति दिनसम्म भनेर त्यहाँ सयौँ पत्रकार हुँदाखेरि पत्रकारले पनि नराखेको प्रश्न राखेको मै हो। तपाईँले स्वर मात्र सुन्नुभयो होला त्यो बेलामा, किन भिडियो फोटो त आएन होइन, स्वर सबैले सुनेको थियो। मै हो कुलमान घिसिङलाई पनि मैले त्यो किन अन्डरग्राउन्ड भनेर उठाउने मान्छे मै हो होइन। त्यही भएर देवत्वकरण होइन, सहीलाई सही गलतलाई गलत होइन, इस्यु वाइज राइटलाई राइट रङलाई रङ भन्नुपर्छ र त्यही भन्ने हो है, देवत्वकरण होइन।
भनेपछि प्रधानमन्त्रीज्यूले भनेको कुरा कुलमानलाई तपाईँहरूले देवत्वकरण गर्नु पर्दैन, भारतले लोड सेडिङ अन्त गरे हो पनि भनेर ऊर्जा मन्त्रीले भनिदिनु दिनुभयो।
ए बाबा ल कुलमान हटेको अनि 2 दिनदेखि किन बत्ती निभ्न थाल्यो, किन लोड सेडिङ गर्न थाल्यो, किन जनतालाई बत्ती निरन्तर दिइराखेन? दिइराखेको भए यो विरोधै गर्न जान्न थिएँ म, त्यहाँ जानै पर्दैन थियो होइन, मेरो आफ्नो पनि टाइम बच्थ्यो नि, निभिरहेछ होइन। उहाँले इभी चार्जिङ सेन्टरलाई दिएको सुविधा कटअपै गरेको छ। रत्न पार्कमा जुन चार्ज दिइरहेको थियो फेसिलिटी त्यो हटाइदिनु भयो, हटाएको छ त जगजाहेर छ। अब यसमा यो ऊ भनेर प्रधानमन्त्री समेत डिफेन्डमा आउने, कर्मचारी पनि एमडीको डिफेन्डमा जाने, प्रधानमन्त्रीज्यूले जबरजस्ती कुलमान जस्तो राम्रोलाई हटाउने, अनि त्यो सबै सोच्दाखेरि कोही कोहीको सालै हो कि जस्तो लाग्छ कि मलाई।
होइन, इभन कुलमानको पक्षमा बोल्दा कान्छाराम तामाङहरूलाई लात हानेर निकालेर बर्खास्त गरेर रातारात।
अनि हो नि त होइन, राज्यमन्त्रीज्यूलाई चाहिँ बर्खास्त गरेको छ, किन भन्दा उहाँले राम्रोलाई राम्रो बनायो हो होइन। अब दीपक खड्का मन्त्रीज्यूको त कुरै नगरौँ होइन, माननीय भन्नुपर्छ नि त मन्त्रीज्यूलाई फेरि होइन, माननीय दीपक खड्का मन्त्रीज्यूको त स्काउटको पैसा तिर्नुभयो उहाँले भोग्यो त। स्काउटको
होइन, माननीय भने पनि
त्यो जग्गा यहाँको रैथाने आदिवासी नेवाको जग्गा लुटेर अधिग्रहणको नाममा स्काउटलाई चाहियो भनेर लुट्ने अनि फेरि भाडामा दिने। ए भाडामा त त्यही नेवारले दिन्थ्यो नि त, किन स्काउटलाई नचाहिने भए फिर्ता गर्नुपर्छ नि, जसको जग्गा हो प्रयोजनमा नआएपछि त जसको उसलाई फिर्ता नआएर भाडामा दिने। हेर्नुहोस् है यहाँ भ्रष्टाचार दिने अनि भाडा पनि नतिर्ने, अनि त्यही भाडा नतिर्ने चाहिँ मन्त्री बन्ने होइन। मन्त्री बनेपछि त्यही भाडा नतिर्नेले देश र जनतालाई अलिकति सेवा सुविधा दिएको है। फेरि कुलमानले पनि फ्रीमा त दिए होइन, पैसा त लिन्थ्यो नि होइन। कुलमान घिसिङले पनि जरिवाना चाहिँ 2 दिन ढिलाउने बित्तिकै जरिवाना त ठोक्थ्यो होइन, सर्भिस चार्ज पनि ठोकिरहेको थियो। कुलमानको बेला पनि हामीले विरोध गरेका छौँ नि, सर्भिस चार्ज किन ठोकिरहेको भनेर। कुलमानले पनि फ्रीमा त दिए होइन, तर पैसा तिरेर दिइरहेछ भने अब यतापट्टि स्काउटको बिल्डिङको भाडा नतिर्ने, जग्गाको भाडा नतिर्ने, जनताको पैसा तिरेर जनतालाई चाहिँ बत्ती नदिने। हेर्नुहोस् त यस्तो पनि हुन्छ।
त्यही भएर जनताले माननीय भन्न छोडेर हाननीय कि खाननीय भन्न थाले हो अब।
अब जनताले के के भन्न थाल्छ, अझ योभन्दा बढी भन्छन् होइन। जनताको मुख थुन्न अब यो यिनीहरूले सक्दैन कि होइन। जनता एक्सनमा उत्र्यो भने जनताले अब जनता जनार्दन हेर्नुहोस् होइन, जनता नै सबैभन्दा सुप्रिम पावर हो है।
होइन, तपाईँ चाहिँ नि
यो कुराहरू उहाँहरूले बिर्सिनु भएको छ। उहाँहरूसँग जुन क्षणिक छ यो केपी ओलीज्यूकै पारामा भन्न पर्दाखेरि, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीकै ज्यूको पारामा भन्न पर्दाखेरि एक माना दुध पनि उम्लिँदाखेरि एक पाथी नै देखिन्छ प्रधानमन्त्रीज्यू, यस्तो भनेर उहाँलाई मनपर्छ कि उखान टुका मनपर्छ नि होइन। एक माना दुध पनि उम्लिँदाखेरि एक पाथी नै देखिन्छ, यो अहिलेको सरकार त्यही एक माना दुध उम्लिरहेछ, त्यही हो होइन।
तपाईँको यो उहाँलाई के त
हजुर, खेदो होइन, सल्लाह उहाँलाई, सुझाव होइन, भन्दा
सल्लाह? पक्कै पनि तपाईँ चाहिँ नि हाम्रो सम्पदा, संस्कृति, हिटी, संस्कार सबै बचाउनुपर्छ भनेर लागि पर्नु भएको छ।
हजुर लागिराखेको हजुर
रात दिन खाइ नखाइ गरेर दौडिनु भएको छ तपाईँ।
एकदम हजुर
पछिल्लो समय तपाईँले खोलाको विषयलाई, मापदण्डलाई विषयवस्तु बनाएर विभिन्न चरणमा आन्दोलन गर्नुभयो, विभिन्न ठाउँमा चाहिँ रोइकराई गर्नुभयो, तर तपाईँलाई बालेन विरोधी भनेर सुनाइ पनि भएन, बालेन विरोधी भनेर आरोप पनि लाग्यो।
सुनवाई पाएको छैन भन्छ। अब यो कस्तो भने नबुझिकन कमेन्ट गर्ने होइन। बालेनका पनि राम्रो काममा मैले राम्रै भनेको छु, नराम्रोमा नराम्रै भनेको छु होइन। गुण दोषको आधारमा के व्यक्तिलाई देवत्वकरण दानवीकरण नगरौँ भन्छ, त्यो गुण दोषको आधारमा होइन। बालेनले गरेका जस्तो त्यो न्यु रोडमा बनाएको फुटपाथ राम्रो ठिकै छ, किन भन्दाखेरि measurement of democracy is depend on its footpath length and breadth भन्छ अरे कि खास भन्दाखेरि फुटपाथको लम्बाइ र चौडाइले त्यो देशमा कतिको डेमोक्रेसी छ भन्ने थाहा हुन्छ अरे कि होइन। भनेपछि त्यो हिसाबले राम्रो मानेको हो होइन। नराम्रो कुरामा नराम्रो विरोध पनि गरे हो होइन। जस्तो म तपाईँकै यहीँ अहिले अन्तर्वार्ताको लागि आउँदै गर्दाखेरि ललितपुर महानगरपालिका वडा नम्बर 10 मा खोलामै जुत्ता मेला राखिरहेको छ। खोलामै तपाईँले मैले लाइभ पनि गरिरहेको छु, हेर्नुहोस् त्यो खोला हो, खोलामा जुत्ता मेला राख्ने कसले राख्नु दियो होइन। त्यसपछि फेरि जनताको जग्गा, उता चाहिँ जनताको जग्गा मापदण्ड भनेर रोका राखिदिएको छ, जनताको जग्गा जिरो बनाइदिएको छ, जनताको सम्पत्ति जुन हजारौँ वर्षदेखि हकभोग गर्दै आएको होइन। खोलामा चाहिँ नि तपाईँको पार्किङ गरिदिएको छ, त्यहाँ जुत्ता मेला राखेको छ। हेर्न जानुहोस् वडा नम्बर 10 ललितपुर महानगरपालिका वडा नम्बर 10 मा अहिले छ। अब जावला खेल, त्यो जावला खेलमा चाहिँ नि तपाईँको फुटबल ग्राउन्ड त्यो मसिनाथ गुठीको जग्गा जावला खेल क्लबले ठिक छ फुटबल प्र्याक्टिस खेलकुदको लागि प्रयोजनमा लागिरहेको छ, ठिक छ। त्यहाँ जुत्ता मेला गरिदिरहेको छ फेरि होइन। यो किसिमको के भृकुटी मण्डप हेर्न जानुहोस्, मेरो हजुरआमाकै जग्गा अधिग्रहणमा परेको छ त्यहाँ होइन, बाघको छालामा स्यालको रजाइ भइरहेछ। अब त्यहाँ जुत्ता मेला गरेर जुत्ता पसल राखिरहेको छ। त्यो जुत्ता पसल त मेरो हजुरआमा आफै लाग्थ्यो होला नि आफ्नो जग्गामा। यो चिजहरू व्यथित भइरहेको छ। खोला मापदण्ड यो हो, धेरै मान्छेले नबुझिकन कमेन्ट गर्छ होइन। अनि बालेनज्यूले पनि कति कुरा नबुझिकन राख्छ होइन। कमसेकम उहाँले कहिलेकाहीँ निर्णय गर्दाखेरि हामी जस्तो अभियन्तालाई पनि यसो एकचोटि सोध्ने ल्याकत राख्न सक्नुपर्छ क्या, बुझ्नु भएन। किन भन्दाखेरि त्यो ल्याकत राखेन भने चाहिँ यो समस्याहरू आउन सक्छ।
होइन, यो खोलाको मापदण्डको विषयमा धेरै चर्काचर्की भयो, धेरै विषयवस्तुहरू उठ्यो, के हो यसको वास्तविकता ठ्याक्कै हो?
त्यसैले हजुर अब असार 12 गतेलाई सरेको छ, असार 12 गतेलाई सरेको छ र प्रो पब्लिक जसले यो मुद्दा राखेको हो उहाँहरूले पनि अदालतलाई लिखितैमा दिनका थियो, हामीले मागेको माग होइन यो, हामीले मागेको यो हो, यो मापदण्ड हामीले मागेको होइन, यसलाई चाहिँ खारेज गर्नुहोस् भनेर उहाँहरूले निवेदनले लिएर जानुभएको थियो, सर्वोच्चले लिएन होइन। प्रो पब्लिक आफैले पनि जसले राखेको थियो। भनेपछि जनताको सम्पत्तिलाई यसरी मापदण्डको नाममा लुट्न चाहिँ पाइँदैन होइन, जिरो बनाउन पाइएन। तपाईँ तिन गुणे हेर्नुहोस्, अहिलेसम्म त्यो जग्गा न त्यो जग्गाधनीले हकभोग गर्न पाछ, न क्षतिपूर्ति मुआब्जा पाछ। अनि अरू हेर्नु सडक विस्तार यो भनेर ल्याएछ, न क्षतिपूर्ति दिएछ न मुआब्जा दिएछ होइन। यसरी त पाइएन नि त। राज्यलाई चाहिन्छ भने क्षतिपूर्ति मुआब्जा दिन सक्नु पर्यो, जग्गा प्राप्ति गर्न सक्नु पर्यो, ऐन अनुसारले जग्गा लिनु पर्यो, त्यतिकै रोका राख्न पाइएन होइन। र सरकार आफैले पनि यति धेरैसम्म त हामीले लिन सक्दैनौँ र त्यहाँ कुनै त्यस्तो योजना बनाउन सक्दैनौँ भनेर सर्वोच्च अदालतमा पुनरावलोकनको लागि गएको छ। तर अदालती प्रक्रिया उही त हो नि। नेपालमा हेर्नुहोस् त कति अन्याय छ होइन। नेपालमा अब लोकतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ, यो भनिन्छ, ऊ भनिन्छ, तन्त्र भनिन्छ, तर लाखौँ लाख मुद्दा अदालतमा विचाराधीन छ। अनि justice delayed is justice denied भन्छ नि होइन। न्यायमा ढिला हुनु पनि अन्याय हो। अब यही खोला मार्नु त लाखौँ लाख मान्छे होइन अन्यलमा बसेर पीडा भोगेर कोही हार्ट एट्याक भएर मरिसके होइन, कतिजना रोग लगाएर औषधि उपचार गर्न पाएको छैन। यस्तो अवस्थामा अब त्यो पेशी कहिले हेर्न नमिल्ने होइन, कहिले हेर्न नभ्याएको होइन, हेर्न नमिल्ने भयो, त्यसपछि हेर्न नभ्याएर असार 12 गतेलाई सरेको छ सरकारको पुनरावलोकनको मुद्दा। त्यही सिलसिलामा मन्त्री हाम्रो गणेशमान सिंहज्यूको सुपुत्र होइन, उहाँलाई पनि माननीय नै भन्नुपर्छ क्यारे, उप प्रधानमन्त्री कि सम्माननीय नै भन्नुपर्छ मलाई थाहा छैन है। सम्माननीय माननीय के भन्नुपर्ने भन्न जानिनँ, नरिसाउनु होला प्रकाश मान सिंहज्यू होइन। अर्कोपल्ट पनि तपाईँले अब 125 भोटले अस्ति जित्नु भएको थियो, अब अर्कोपल्ट पनि तपाईँले 125 भोटले जितोस् भनेर भनौँला भन्नु त, तर जित्दा जस्तो चाहिँ किन लागेन भने 2 दिन अगाडिदेखि समय लिएर त्यही खोला मापदण्ड र खोला सुदृढ गर्ने, खोला बाढी नियन्त्रण गर्ने बारेमा भेटौँ भनेर जाँदाखेरि उठी उठी 30 सेकेन्ड समय दिएर हिँड्नु भयो।
यो अवस्था अभियन्ताको हैसियत र अवस्था चाहिँ यो है। फेरि तपाईँले मेरो हैसियत अवस्था कहाँ छ भनेर सोध्नु होला होइन। हैसियत र अवस्था भनेको यता तपाईँले भन्नुभयो होइन केपी ओलीको सालो भन्ने, मलाई थाहा छैन है सालो हो कि होइन, फेरि मैले चाहिँ भनिनँ। हितेन्द्र देव शाक्यज्यूले ऊ त्यसरी झुटो बोल्ने होइन, तपाईँले गलत बोल्यो राजारामजी भन्ने। यतापट्टि उप प्रधानमन्त्री होइन प्रकाश मान सिंहजी भेट्न गयो, 30 सेकेन्डभन्दा समय नदिने होइन, यही अवस्था छ।
है। अन्तिममा सारा नेपाली जनताले चासो र गुनासो हेर्नु भएको छ तपाईँको शुभचिन्तक प्यानलले, उहाँहरूलाई के छ सन्देश?
धन्यवाद तपाईँहरूले जुन दिनुभएको साथ सहयोग होइन। अब तपाईँहरूले जुन साथ सहयोग नै मेरो ऊर्जाको स्रोत हो होइन। अब देश जनताले कुरा बुझ्नु पर्यो, कुरा बुझेर जानु पर्यो होइन, के भइरहेछ होइन। अब प्रोभोक भइरहेको हुन्छ, प्रोपोगान्डा बनाइरहेको हुन्छ, त्यो कुराहरू बुझ्नु पर्यो के। अब तपाईँसँग समय छ भने म सानो कुरा जोड दिन्छु। जस्तो अहिले सुरक्षा पन्तज्यूको फिल्म बहिष्कार भन्ने एउटा हल्ला चलेको छ है। सुरक्षा पन्तज्यूको फिल्म बहिष्कार, मैले सुरक्षा पन्त भन्ने नायिका पनि नेपालमा छ भन्ने नै थाहा थिएन। थाहा नपाउनु मेरो दोष पनि होइन, गल्ती पनि होइन होइन। मैले सुरक्षा पन्त छैन भनेर थाहा नपाएको जस्तै उहाँले पनि राजाको नाति होइन, राजाको नातिको नाम थाहा नपाउनु पाइन्छ, हृदयेन्द्र भनेर थाहा छैन, थाहा नहुन सक्छ नि, थाहा हुनैपर्छ राजाको नाति, त्यो पनि पूर्व राजाको नातिको थाहा हुनैपर्छ भन्ने काहीँ नियम कानुन ऐन छ र? छैन नि होइन। उहाँले नाम थाहा छैन भन्दै गर्दा राजावादीहरूले जुन किसिमले एट्याक गर्नुभयो, यदि त्यसरी एट्याक गर्ने हो भने त झन् राजतन्त्र काम छैन भन्छु म। नाम थाहा नहुँदै त्यति गाली खान्छ भने राजतन्त्र आयो भने के होला? राजतन्त्र नहुँदै राजा पूर्व राजाको नातिको नाम थाहा नहुँदा गाली खाइन्छ भने होइन। र अर्को कुरा त्यो प्रकाश के अरे सुवेदी, प्रकाश सुवेदीजी भन्ने उहाँ चाहिँ नि के भन्छ रजत पट सर्ट भनेर कुन फिल्म र कलाकारलाई प्रमोट गर्न भनेर बनाएको कार्यक्रममा ल्याएर राजा राष्ट्रपति जुधाउने हो। राजनीतिक बहस भन्नुहोस्, रजत पट नभन्नुहोस् त्यसलाई होइन, राजनीतिक बहस भन्नुहोस्। नाम सुहायो, नाम अनुसारको काम हुनुपर्छ। नेपालमा नाम अनुसारको कामै छैन। धनबहादुर चाहिँ गरिब हुन्छ भने जस्तै रजत पट भनेर चाहिँ राजनीतिक पट बनाउनु भयो क्या उहाँले। त्यो प्रकाश सुवेदीजीको त मैले फोन नम्बर पनि खोजेको एकचोटि सल्लाह सुझाव दिउँ भनेर पाइनँ होइन। तपाईँको यही च्यानल मार्फत मैले उहाँलाई सल्लाह सुझाव के दिन्छु भने राजनीतिक पट राख्नुहोस् अनि राष्ट्रपति र राजदूत र चाहिँ राजा पूर्व राजा राष्ट्रपति देखाएर सोध्ने गर्नुहोस्, होइन भने तपाईँको त्यो प्रश्न सोधाइ नै गलत। पत्रकार भएपछि जे पनि सोध्न पाइन्छ भन्ने चाहिँ होइन, जे पनि गर्न पाइँदैन, पत्रकार हुँदैमा त्यो अधिकार छैन। फोकटमा त्यो चाहिँ नि उहाँले अब नप्लान्ड हो कि I don't know है, यसले के भयो भन्दा उहाँले त्यो हृदयेन्द्रको फोटो देखायो, उहाँले हृदयेन्द्र नाम भन्न सकेन। त्यसपछि के छ भन्दा राम्रो छ, राम्रो छ नि त। फेरि सुरक्षा पन्तले नराम्रो छ होइन, भिलेन जस्तो छ भने होइन नि, हिरो जस्तो छ, राम्रो छ, फिल्म लाइनमा आयो भने he can do much more better होइन, नेपाली फिल्म इन्डस्ट्रीलाई एकदमै राम्रो गर्न सक्नुहुन्छ, टेवा दिन सक्नुहुन्छ भने त राम्रो हो नि। नेपाली फिल्म पनि त एउटा इन्डस्ट्री हो नि। सैफ अली खान राजाकै फ्यामिलीको हो, खेलिरहेको छ इन्डियामा फिल्म। पछि फिल्म इन्डस्ट्रीमा राम्रो गर्छ भन्दा राजावादीहरू किन रिसाएको? कि नेपालको इन्डस्ट्रीहरू राम्रो हुनु पर्दैन? फिल्म इन्डस्ट्री पनि राम्रो हो। तर यो सबै कुरा छोडेर आउँदै गर्दा राजावादीहरूले मात्र होइन, यहाँ यो फिल्म बहिष्कार गरौँ चाहिँ नेपाल र नेपाली जनता र राजावादीले होइन, यहाँ कोही अरूले खेल्यो जस्तो लाग्छ। त्यो को भन्दाखेरि नेपालको फिल्म इन्डस्ट्री, नेपालको फिल्म उद्योग धराशायी बनाएर आफ्नो फिल्महरू चलाउनेहरूले खेल्यो जस्तो लाग्छ मलाई। किन भन्दा फिल्म बहिष्कारसम्मको कुरा आयो नि, फिल्म बहिष्कार गर्दाखेरि सुरक्षा पन्त डुब्दैन, न त हृदयेन्द्र डुब्छ, न त त्यही पत्रकार के अरे प्रकाश सुवेदी डुब्छ। डुब्ने को भन्दा फिल्म प्रोड्युसर डुब्छ। फिल्म प्रोड्युसर डुबेपछि के हुन्छ? फिल्म बन्न छोड्छ। फिल्म बन्न छोडेपछि बेरोजगार को हुन्छ? क्यामेराम्यान हुन्छ, डाइरेक्टर हुन्छ, म्युजिसियन हुन्छ, स्पट बोयहरू हुन्छ होइन। त्यो फिल्ममा त धेरै जोडिएको हुन्छ नि होइन। र नेपालमा जुन किसिमले पूर्णबहादुरको सारङ्गी भन्ने फिल्मले 70-80 करोड कमायो, एउटा फिल्मले 70-80 करोडको व्यापार गरेपछि त त्यो फिल्ममा दबदबा जमाउन खोज्नेहरू त डराउने भयो नि। तिनीहरूको प्रभाव हो है यो, जनताले कुरा बुझ्नुपर्छ यहाँनिर। मैले यही भएर यो प्रसङ्ग जोडेँ, त्यो चिनीहरूको प्रभाव हो नेपालको फिल्म इन्डस्ट्री धराशायी बनाएर आफ्नो फिल्म बनाउने, जहाँबाट सबै चौतर्फी नेपालको धराशायी बनाउने पठाउने। यो अहिलेको लोड सेडिङ पनि त्यही हो है, नेपालमा ऊर्जामा धराशायी बनाउने होइन, ब्याट्री इन्भर्टर पठाउने, नेपालको आर्थिक चाहिँ नि क्षेत्र धराशायी बनाउने नियत यस्तो छ। त्यसै प्रमोट गर्नुपर्छ। प्रेम गीत 3 भन्दै गर्दाखेरि पनि त्यो भुवन केसी भन्ने मान्छेले चाहिँ नि विभिन्न बखेडा छिक्यो, गलत थियो नि। नेपाली फिल्म त सबै भाषामा बन्नुपर्छ, हिन्दीमा मात्रै किन, अङ्ग्रेजी, French, Japanese, Chinese, German, Russian सबैमा बनाएर हामीले फिल्म पठाउनुपर्छ। फिल्म जानु भनेको फिल्म नाच्ने गाउने र त्यो रोहित धोई कराई अथवा फाइट मात्र जाने होइन, यहाँको त्यो सिनहरू जान्छ होइन। हिमालमा सुटिङ गरेर हिमाल देख्न पाउँछ, सम्पदा स्थलमा गएर सम्पदा देख्न पाउँछ, यहाँको लगाई खवाई सबै होइन, हाम्रो रहन सहन सबै देख्न पाउँछ। त्यसले यहाँ टुरिज्म डेभलपमेन्टदेखि विभिन्न कुरा छ होइन। कोरियामा हुन्डाई जस्तो कम्पनीले फिल्म बनाउन थालिसक्यो, गाडी बनाउने कम्पनी। नेपालमा फिल्म इन्डस्ट्री राम्रो हुँदै थियो, यसरी अहिले हरिवंश आचार्यको पनि भुटान कि के भन्ने फिल्म बहिष्कारको लहर चलेको छ। यो भनेको नेपाली फिल्मलाई हेर्दाखेरि एउटा कारण देखायो, तर नेपाली फिल्म इन्डस्ट्री धराशायी बनाउने नियत भएकाहरूले यो प्रोभोक गरिरहेछ, प्रोपागेन्डा गरिरहेछ। नेपाली जनताले कुरा बुझ्नुपर्छ, नेपाली फिल्म मात्रै हेर्नुपर्छ, बहिष्कार गर्ने नै होइन। कुनै फिल्ममा त्यस्तै छ भने त्यसलाई एडिट गर्न लगाउने, करेक्सन गर्न लगाउने होइन, सेन्सर गर्न लगाउने अलग कुरा हो। होलका होल बनिसकेको फिल्मलाई बहिष्कार गर्न हुँदैन। मजाले गएर हेर्नुहोस्, त्यो सुरक्षा पन्तको खेल भन्ने फिल्म पनि हेर्नुहोस्, हरिवंश आचार्यको त्यो भुटान पनि हेर्नुहोस्, नेपालमा जति फिल्म बन्छ हेर्नुहोस्, त्यसमा कुनै टपिक कुनै कति मिनटको मन पर्दैन भने यो टपिक यो क्लिप चाहिँ मन परेन है भन्ने होलका होल फिल्ममै बिगारेर नेपाली फिल्म इन्डस्ट्रीलाई धराशायी गर्न हुँदैन। नेपाली फिल्म इन्डस्ट्री पनि राम्रो बन्यो भने हामीले फिल्म एक्सपोर्ट गऱ्यो भने 25-50 लाख जनता त त्यही फिल्म इन्डस्ट्रीबाट पाल्न सक्छ, पालिन सक्छ।